नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईलाई सूचना लिएर आएका छौँ। शिक्षक सेवा आयोगको प्राथमिक तहको 76वटा जिल्लामा कहिले विज्ञापन हुँदैछ भन्ने विषयमा तपाईलाई सानो सूचना लिएर आएका छौँ। यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस युट्युबलाई तपाईले सब्सक्राइब गर्नुहोला। तपाईले सब्सक्राइब गर्नुभयो भने तपाईलाई तुरुन्तै हामीले हालेका भिडियोको नोटिफिकेसन आउनेछ। तपाईले हाम्रा सम्पूर्ण भिडियोहरू तुरुन्तै हेर्न सक्नुहुनेछ। तपाईले यस युट्युबलाई भने सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनुहोला। र आजको श्रृङ्खलामा भने प्राथमिक तहको विज्ञापन कहिले हुन्छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। र हामीले दैनिक रूपमा अनलाइन परीक्षा पनि सञ्चालन गरेका छौँ। विभिन्न प्रदेशका प्रासका, यसैगरी शिक्षक निमावि, यसैगरी प्रावि निमाविको भइसकेको छ। निमाविमा अनलाइन परीक्षाबाट हामीले 15वटा प्रश्न पार्न सफल भएका थियौँ भने हिजो भर्खरै कर्णाली प्रदेशको शिक्षा प्रशासनको प्रासको परीक्षा पनि सम्पन्न भएको थियो। त्यहाँ चाहिँ 70वटा प्रश्नमध्ये 25वटा प्रश्न पार्न सफल भएका छौँ। हाम्रो अनलाइन परीक्षाबाट पर्न गएको छ। र तपाईँ जोडिन चाहनुहुन्छ भने अब हामीले वैशाख 16 गते आइतबारदेखि प्राथमिक तहको अनलाइन परीक्षा मासिक रूपमा सञ्चालन गर्दैछौँ। दैनिक रूपमा अनलाइन परीक्षा हुन्छ दैनिक साँझ 6 बजे भने एक महिनाको मात्र रु 800मा तपाईँ अनलाइन परीक्षा प्राथमिक तहको गर्न सक्नुहुनेछ, जसको लागि नम्बर 9849310709। यसै गरी लुम्बिनी प्रदेश र बागमती प्रदेशको संयुक्त अनलाइन परीक्षा हामीले सञ्चालन गर्दैछौँ। यही वैशाख 16 गते आइतबारदेखि एक महिनासम्म जोडिनको लागि मात्र रु 800 रुपियाँ। हामीले नम्बर भनेका छौँ 9849310709, 9849310709, बालाजु काठमाडौँ। अब हामी तपाईँलाई सूचना राख्न गइरहेका छौँ। कृपया हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ, प्राथमिक तहको पहिलो पत्रमा नाम निकाली शिक्षक पदमा नियुक्ति हुन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। आज तपाईँ आज र भोलिमा जोइन हुनुभयो भने तपाईँलाई मात्र रु 800 रुपियाँ लाग्नेछ। यो जानकारी गरायो। नम्बर 9849310709। शिक्षक सेवा आयोगले, हामी अब सूचनातर्फ लाग्छौँ। शिक्षक सेवा आयोगले प्राथमिक तहको विज्ञापन गर्ने जनाएको छ। शिक्षक सेवा आयोगले यस वर्ष पनि 76वटा जिल्लामा प्राथमिक तहको विज्ञापन गर्ने भएको छ भने एक जिल्लामा भने विज्ञापन नगर्ने भएको छ। विज्ञापन नगर्ने जिल्ला अन्तर्गत काठमाडौँ रहेको छ। काठमाडौँमा दरबन्दी नपठाइएकाले यस वर्ष पनि काठमाडौँमा चाहिँ विज्ञापन नगर्ने आयोगले जनाएको छ। आयोगले अब केही दिनमै प्राथमिक तहको विज्ञापन गर्ने जनाएको छ। आयोगका कार्यतालिका अनुसार वैशाख र जेठ महिनामा विज्ञापन खोल्नुपर्ने कार्यतालिका रहे तापनि यस वर्ष भने अलिकति ढिलो विज्ञापन हुने भएको छ। जस अन्तर्गत विज्ञापन कहिले हुन्छ भन्ने विषयमा धेरैलाई गुनासो पनि थियो, धेरैले जानकारी पनि लिन चाहनु, धेरैले हामीलाई कल पनि गर्नुभएको थियो र त्यसमध्ये शिक्षक सेवा आयोगले यस वैशाखको अन्तिम साताभित्र विज्ञापन गर्ने प्राथमिक तहको तयारी गरेको छ। जस अन्तर्गत वैशाखको 28 गते शुक्रबारसम्ममा विज्ञापन हुने आयोगले जनाएको छ। तपाईँ हाम्रो अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने कृपया हाम्रो मोबाइल नम्बर हामीले दिइसकेका छौँ 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।